दिएको थियो त्यो एमाउन्ट हामी चाहिँ ट्याप गर्छौँ। हेर्न सक्नुहुन्छ कि ब्यालेन्स चाहिँ निस्किसकेको छ। हेलो फ्रेन्ड्स, अब हामी चाहिँ नबिल ब्याङ्कमा पनि बिना एटिएम कार्ड युज गरिकन एटिएम मसिनबाट, नबिल ब्याङ्कको एटिएम मसिनबाट हामी चाहिँ पैसा झिक्न सक्छौँ। मतलब अब नबिल ब्याङ्कले पनि तपाईँको कार्डलेस विथड्रवल स्टार्ट गरिसकेको छ। जस्तै अरू ब्याङ्कहरू जस्तै एनआइसी एसिया ब्याङ्क र अरू ब्याङ्कमा पनि तपाईँको चाहिँ बिना एटिएम कार्ड युज गरिकन मोबाइल ब्याङ्किङ युज गरेर हामी चाहिँ पैसा झिकिरहेको थियौँ। त्यस्तै अब नबिल ब्याङ्कबाट पनि तपाईँलाई चाहिँ बिना एटिएम कार्डको नै हामी चाहिँ मोबाइल ब्याङ्किङ युज गरेर हामी त्यहाँबाट पैसा झिक्न सक्छौँ र यो एकदम राम्रो छ, यो युज गर्नुपर्छ। र यसमा चाहिँ किन यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि र यसको चाहिँ फाइदाहरू के के छ त्यो सबै तपाईँलाई चाहिँ भिडियोमा बताउनेछु। पहिलो कुरा के छ भने हेर्नुहोस् है, जस्तै हरेक व्यक्तिले या हरेक मान्छे लगभग एकभन्दा बढी ब्याङ्कहरूमा चाहिँ एकाउन्टहरू हुन्छ। अब जुन ब्याङ्कमा तपाईँले चाहिँ खाता खोल्नुभयो त्यसको चाहिँ अब तपाईँलाई चाहिँ मोबाइल ब्याङ्किङ त युज गर्नै पर्यो, एटिएम कार्ड चाहियो एटिएमबाट ब्यालेन्स झिक्नको लागि। यसै मानिस कोही व्यक्तिको दुईवटा ब्याङ्कमा एकाउन्ट छ भने जो दुइटै ब्याङ्कबाट एटिएम कार्ड लिन्छ र मोबाइल ब्याङ्किङ पनि स्टार्ट गर्छौँ, जुन कि तपाईँको चाहिँ दुइटै ब्याङ्कमा सालको तपाईँको जुन एटिएम चार्ज फी छ त्यो तिर्नुपर्छ र एटिएम लिने बेला पनि समथिङ चार्ज लाग्छ र मोबाइल ब्याङ्किङको पनि हरेक साल साल रिन्युअल गराउनुपर्छ र त्यसको पनि समथिङ चार्ज दिनुपर्छ। यो कन्डिसनमा तपाईँ के भयो भने जस्तै अब दुईवटा ब्याङ्कबाट एटिएम हामी लिन्छौँ भने त दुइटै ब्याङ्कबाट हामी चाहिँ हरेक सालको चाहिँ एटिएम चार्ज फी तिर्नु पर्यो। त्यस्तो कन्डिसनमा यो जब कार्डलेस विथड्रवल जब स्टार्ट गरेका छन् ब्याङ्कहरूबाट त यसबाट धेरै नै फाइदा हुने गएको छ। किनकि जस्तै मानौ मेरो ब्याङ्क जुन चाहिँ एनआइसी एसिया ब्याङ्कमा एकाउन्ट छ र नबिल ब्याङ्कमा एकाउन्ट छ। अब एनआइसी एसियाको पनि एटिएम मैले लिएको थिएँ र मोबाइल ब्याङ्किङ युज गरेको छु। सालको दुइटै यसको यो जुन सर्भिस लिएर छ त्यो दुइटैको मलाई चाहिँ सर्भिस चार्ज तिरिरहनु परेको छ। त्यसै नबिल ब्याङ्कबाट पनि म एटिएम लिएको छु र त्यसको मोबाइल ब्याङ्किङ पनि युज गर्छु र दुइटैको पनि म सालको हरेक सालको तपाईँको चाहिँ त्यसको सर्भिस चार्ज तिर्नुपर्छ। त्यो कन्डिसनमा के छ भने कि अब यो मोबाइल ब्याङ्किङबाट जुन कार्डलेस विथड्रवल जुन सिस्टम ल्याएको छ भने त यस कन्डिसनमा जस्तै अब म जस्तै एनआइसी एसिया ब्याङ्कको मानिस मलाई चाहिँ एटिएम अब चाहिँदैन भने त त्यो चाहिँ लिँदिनँ। किन म एटिएमबाट ब्यालेन्स झिक्नु छ एनआइसी एसियाको त मोबाइल ब्याङ्किङ युज गरेर त्यहाँबाट झिक्न सक्छु। एउटा कुनै ब्याङ्कको म एटिएम राखेपछि पुग्छ। अरू ब्याङ्कहरूमा यदि कार्डलेस विथड्रवल दिएको छ भने त प्रब्लम सक्यो। मतलब यहाँ तपाईँको चाहिँ हरेक ब्याङ्कबाट एटिएम लिनु पर्दैन। जुन ब्याङ्कले यदि तपाईँको कार्डलेस विथड्रवल दिइरहेको छ हरेक ब्याङ्कले यो जुन तपाईँको चाहिँ मोबाइल ब्याङ्किङबाट हामी चाहिँ एटिएमबाट झिक्न मिल्ने सुविधा दिइरहेको छ भने त हामी हरेक ब्याङ्कबाट एटिएम कार्ड लिइरहनु पर्दैन। किन हरेक ब्याङ्कबाट तपाईँले चाहिँ एटिएम कार्ड लिनुहुन्छ भने त्यसको चाहिँ साल सालको तपाईँलाई चाहिँ एटिएम सर्भिसको चार्ज तिर्नुपर्छ र त्यो चाहिँ एक्सपायर भएपछि फेरि एटिएम लिनुहुन्छ भने फेरि तपाईँले अर्को एटिएम लिने बेला पनि पैसा तिर्नुपर्छ। त्यो एउटा यो फाइदा भयो कि हामी चाहिँ सबै ब्याङ्कको एटिएम लिइरहनु पर्दैन, साल साल रुपियाँ तिर्नु पर्दैन, एउटा कुनै ब्याङ्कको एटिएम लिनुहोस् सक्यो। अर्को यसको अर्को एडभान्टेज फाइदा के छ भने कि जस्तै तपाईँले चाहिँ एटिएम कार्ड जुन छ भने बोकिरहनु पर्छ, पर्समा राख्नुभयो बाङ्गो भयो, त्यो कन्डिसनमा तपाईँको एटिएम काम नगर्न सक्छ। धेरै ब्याङ्कमा ट्राई गर्नुहुन्छ एटिएम युज गर्ने तरिका फरक हुन्छ, त्यो चाहिँ एटिएम मसिनमा चाहिँ फ्युचर फरक हुन्छ, युज गर्न पनि गाह्रो भयो। ओके, धेरै एटिएममा काम गर्दैन, धेरै एटिएममा काम गर्छ, यो पनि झाउ भयो। धेरै टाइम हेर्छु, धेरैजनाले चाहिँ हेर्छु कि एटिएममा छिर्छन्, धेरै टाइम लङ टाइमसम्म युज गर्दै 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 धेरै टाइम लगाएर रुपियाँ झिक्छन्। के हो, युज गर्न नआएको हो कि एटिएम छिटो सपोर्ट नगरेको हो कि, ओके, यसो प्रब्लमहरू आइरहेको हुन्छ। अर्को जस्तै तपाईँले चाहिँ एटिएम बोकिरहनु परेन के, जुन पनि ठाउँमा त अहिले चाहिँ हरेक व्यक्ति त जहाँ पनि जान्छ मोबाइल लिएर जान्छन्, तर एटिएम जुन छ भने त्यो भन्न सकिँदैन कि त्यो सब व्यक्तिले चाहिँ एटिएम बोकिरहेको छ कि छैन। पर्स बोकेछ त सायद बोक्यो होला, पर्स बोकेको छैन त सायद नबोक्यो होला। मतलब तपाईँले चाहिँ जहाँ पनि जानुहोस् तपाईँले चाहिँ एटिएम बोकिरहनु पर्दैन, एउटा यो फाइदा भयो। अर्को फाइदा के भयो भने कि जस्तै तपाईँले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, जस्तै म काठमाडौँमा बसेको छु र मेरो घर चाहिँ तपाईँको चाहिँ पैसा पठाउनु छ, कसैलाई भाइलाई या दाइलाई पठाउनु छ या कोही साथीलाई दिनु छ, त मोबाइल ब्याङ्किङ युज गरेर पठाउनुहुन्छ त समथिङ चार्ज काट्छ ब्याङ्क, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पठाउँदा, र त्यही ब्याङ्कको एटिएमबाट झिक्नुहुन्छ त फ्री छ, पैसा काट्दैन। त एक ठाउँबाट अर्को ठाउँमा पनि तपाईँले चाहिँ यो कन्डिसन, यो जुन हाम्रो कार्डलेस विथड्रवल बिना एटिएम कार्डको जुन हामी पैसा झिकिरहेछौँ एटिएमबाट, त्यो यो फ्युचर युज गरेर तपाईँले चाहिँ एक ठाउँबाट तपाईँले अर्को ठाउँमा पनि कोही व्यक्तिलाई तपाईँले चाहिँ भन्नु छ भने झिक्न सक्छ कि। धेरै सिम्पल छ यसमा लजिक हेर्नुहोस् है। जस्तै तपाईँले चाहिँ के गर्नुभयो, आफ्नो मोबाइल ब्याङ्किङ युज गरेर त्यसमा कार्डलेस विथड्रमा गएर तपाईँले चाहिँ प्रोसेसहरू गर्नुभयो। त्यो गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ के हुन्छ, ओटिपी 6 पिनको ओटिपी कोड आउँछ, 6 पिनको। त्यसपछि तपाईँले जस्तै आफ्नो भाइले या फ्यामिलीलाई तपाईँले भन्नुभयो कल गरेर कि तिमी यो ब्याङ्कको एटिएममा जाऊ र कार्डलेस विथड्रमा गएर एसएससी गरेर आफ्नो मोबाइल नम्बरहरू यो हालेर त्यसपछि एमाउन्टहरू हालेर ओटिपी 6हरू जुन छ त्यो हालेर पैसा झिकिल्यो। मतलब एटिएम भएन, जरुरी छैन कि तपाईँले जानुपर्छ, तर एक घन्टाभित्रमै तपाईँले चाहिँ यो सर्भिस गरिसक्नुपर्छ। जस्तै आज म अहिले तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ युज गरेर तपाईँले त्यसमा एपमा गएर त्यहाँ चाहिँ कार्डलेस विथड्रलमा तपाईँले चाहिँ त्यो युज गरेर त्यो फ्युचर युज गरेर तपाईँले चाहिँ एप्लाई गर्नुभयो कि एटिएमबाट म ब्यालेन्स झिकु विदाउट एटिएम कार्ड युज गरिकन, त एक घन्टाको टाइम हुन्छ, त्यो एक घन्टाको भित्रमा तपाईँले चाहिँ झिकिसक्नुपर्छ एटिएम मसिनबाट। तर एक घन्टाभन्दा बढी टाइम भयो भने तपाईँले झिक्न सक्नु, किनकि त्यो ओटिपी एक्सपायर भइहाल्छ, वान टाइम पासवर्ड या one time pin code. Okay, त त्यो कन्डिसनमा तपाईँले चाहिँ यो कुरा सम्झिराख्नुपर्छ। यसमा तपाईँले कुनै पनि किसिमको कन्फ्युजन छ भने तपाईँले मसँग सोध्न सक्नुहुन्छ, तर यो तपाईँले चाहिँ एकदम केयरफुली ध्यानले सोच्नु होला कि एकदम धेरै नै धेरै नै हेल्पफुल छ कि हो। कहीँ बोकेर जानुभयो त एटिएम हरायो, टेन्सन भयो। किन टेन्सन भयो? किन त अब एटिएमलाई ब्लक गराउनु पऱ्यो, कोही एटिएम त युज गर्न सक्छ, केही मिसयुज गर्न सक्छन्, त्यो पनि टेन्सन भयो। अब बन्द गराउनको लागि तपाईँलाई चाहिँ कुनै ब्याङ्कले मोबाइलबाट नै या अनलाइनबाट नै दिएको छ त बन्द गर्न इजी भयो, या त कल गर्नु पऱ्यो या त ब्याङ्कमै जानु पऱ्यो, त्यो पनि एउटा झाउ भयो। त कार्डलेस विथड्रल जुन छ भने तपाईँको धेरै नै हेल्प गर्छ, किनकि तपाईँलाई एटिएम चाहिँदैन, मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ, साथ साथको जुन पेमेन्ट तिर्नै पऱ्यो, त्यसको सर्भिस चार्ज तिर्नै पऱ्यो। त्यही मोबाइल ब्याङ्किङ युज गरेर तपाईँले चाहिँ एटिएमबाट ब्यालेन्स झिक्नुहोस्, एटिएम बोकिरहनु पर्दैन, 7 सालको तपाईँको चाहिँ एटिएमको चार्ज तिर्नु परेन र तपाईँको चाहिँ एक्सपायर भएपछि अर्को एटिएम लिनु पर्दैन। यदि तपाईँले यसको बारेमा त थाहा थिएन, फर्स्ट टाइम तपाईँले चाहिँ भिडियो हेर्नुभएको छ भने त म अगाडि तपाईँलाई चाहिँ यो भिडियोमा सिकाउने छु कि नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङमा गएर एपमा, मोबाइल ब्याङ्किङ एपमा गएर कसरी मोबाइल क्यास टुल्स युज गरेर, मोबाइल क्यास टुल युज गरेर हामी चाहिँ एटिएमबाट विदाउट एटिएम कार्ड युज गरिकन हामी कसरी पैसा झिक्ने त्यो कुरा म अगाडि तपाईँलाई चाहिँ भिडियोमा बताउनेछु। यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ नबिल ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ एपमा आउनु छ र यहाँ आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो ठाउँमा मोबाइल क्यास लेखिएको छ। यो मोबाइल क्यास टुलमा तपाईँले चाहिँ के गर्नु छ भने क्लिक गर्नु छ। गरिसकेपछि तपाईँलाई फर्स्टमा यहाँ चाहिँ एमाउन्ट भनिरहेको छ, तपाईँले यहाँ चाहिँ एमाउन्ट दिनु छ, कति तपाईँले चाहिँ एमाउन्ट विथड्र गर्नु छ एटिएमबाट। ओके, त्यसपछि तपाईँले चाहिँ केही सबमिट गर्नु छ, तपाईँले चाहिँ यहाँ रिमार्कमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ सबमिटमा क्लिक गर्नु छ। सबमिटमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ कन्फर्म गर्नु भन्छ यहाँ चाहिँ तपाईँले चाहिँ ओके कन्फर्ममा चाहिँ के गर्ने, क्लिक गर्ने। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ 4 पिन ट्रान्ज्याक्सन 4 पिन जुन छ त्यो तपाईँले चाहिँ यहाँ दिनु छ। दिइसकेपछि तपाईँले यहाँ चाहिँ ओके छ तल, त्यहाँ चाहिँ ओकेमा क्लिक गरिदिनु छ। त्यसपछि तपाईँको चाहिँ ओटिपी हुन्छ, वान टाइम पासवर्ड जुन छ तपाईँको चाहिँ आउँछ र यो तपाईँको भ्यालिड जुन छ 30 मिनटसम्मको लागि मात्र छ भने तपाईँको यहाँ भनिरहेको छ। एनआइसिसिआई ब्याङ्कमा तपाईँको चाहिँ 1 घन्टाको दिन्छ, यसमा तपाईँको चाहिँ 30 मिनटसम्मको दिएको छ र माथि चाहिँ ओटिपी जुन कोड छ त्यो आइसकेको छ। अब यो ओटिपी कोड जुन छ म नबिल ब्याङ्कको एटिएममा गएर तपाईँको चाहिँ युज गरेर अनि म त्यहाँबाट ब्यालेन्स विथड्र गरेर बताउन गइरहेको छु। अब म चाहिँ नबिल ब्याङ्कको एटिएमतर्फ लागिरहेको छु र त्यहाँ चाहिँ गएर म कसरी त्यहाँ चाहिँ विथड्र गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ म बताउन गइरहेको छु। हेर्न सक्नुहुनेछ कि म नबिल ब्याङ्कको एटिएममा आइसकेको छु र यहाँ तपाईँको चाहिँ यो अप्सनमा भनिरहेको छ कि तपाईँ कार्डलेस विथड्रवल भनिरहेको छ। यहाँ चाहिँ हामी यो बटनमा क्लिक गर्छौँ। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ कृपया तपाईँको दर्ता गरिएको मोबाइल नम्बर प्राप्त एकपटक पासवर्ड ओटिपी पिन थिच्नुहोस्। अब म चाहिँ त्यो पिन थिच्न गएको छु।
त्यसपछि कन्फर्ममा हामी चाहिँ क्लिक गर्छौँ। त्यसपछि अब एमाउन्ट कति हामी चाहिँ दिएको थियो त्यो एमाउन्ट हामी चाहिँ ट्याप गर्छौँ। त्यसपछि कन्फर्ममा हामी फेरि यता बटनमा थिच्छौँ। त्यसपछि वेट गर्नु भनिरहेको छ, ट्रान्जेक्सन is being processed. हेर्न सक्नुहुन्छ कि ब्यालेन्स चाहिँ निस्किसकेको छ। ओके, यसै तपाईँले चाहिँ मैले चाहिँ कुनै पनि एटिएम हालेको पनि थिएन, विदाउट एटिएमको पनि तपाईँले चाहिँ अब नबिल ब्याङ्कबाट ब्यालेन्स झिक्न सक्नुहुनेछ। यसै तपाईँले चाहिँ अब कुनै पनि ठाउँबाट तपाईँले चाहिँ यसरी चाहिँ मोबाइल ब्याङ्किङबाट प्रोसेस गरेर अरूलाई चाहिँ यो चाहिँ पिन कोड पठाएर र ब्यालेन्स भनेर तपाईँले चाहिँ झिक्न सक्नुहुनेछ। ओके, यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र प्लिज यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। भिडियो हेर्नुको लागि thank you.